ओए ओए, पक पक पक, कहाँ लानु ब्यागमा?
दादा, ढोका लगाइदियो।
ए, तेरो बाउको सम्पत्ति हो, छिटो भाग।
ल, ढोका त खोलै रहेछ, ढुङ्गा पनि रहेछ त्यहाँ। ल, यहाँ त केही पनि रहेनछ फेरि, पहिले चोरिसकेको छ क्या मान्छेहरूले। ल, म यहाँ आउँदा त पहिले अरूले चोरेर लैसकेको छ बस।
बाबु, ढोका लाउनु बिर्स्यो क्या? ढोका त खुल्ला छ त। बुवा आउनुभयो, फेरि चाबी त मसँग छ। ला, चोर आयो क्या? ला, छिटो आऊ बाबु। ला, ढुङ्गा यहाँ छ त, चोर आएछ। ला, केही छैन त यहाँ त।
काका बुवा, बुवा, काका बुवा, बाहिर आउनु न, हाम्रो घरमा चोरी भयो, हाम्रो घरमा चोरी भयो, बाहिर आउनु न। काकी आमा।
सुशान्त नाति, के हो नाति?
हाम्रो घरमा चोरी भयो।
चोरी भयो?
काकी, मैले त बुवाहरू कसैलाई पनि नभनिकन गएको थिएँ। अब बुवा आएपछि के भन्नुहुन्छ, मार्नुहुन्छ होला।
चिन्ता नलिऊ बुहारी, म सधैँ छु नि, दाइलाई म भनिहाल्छु नि।
मामु नरुनु न, जे जे हराएको छ म भोलि पर्सि किनिहाल्छु नि ठुलो भएर।
छोरो ज्ञानी भइसक्यो अब।
बसौँ न त भन भने यहाँ बस्ने वातावरणै छैन। होइन, कतै जाउँ केही गरौँ भन भने फेरि हरिश्चन्द्रकी बुहारी घर छोडेर हिँडी भनेर गाउँलेलाई कुरा काट्ने बाटो मात्र भन्छ। मै बुवासँग सहर गएको भए पनि राम्रै हुन्थ्यो होला। पछि उदय आएपछि उतै सहरतिर आउनुहुन्थ्यो, बाबुले पनि राम्रोसँग पढ्न पाउँथ्यो। यहाँ बस्यो, सबैजना चारतिर भयो। गाउँलेहरूलाई पनि त्यसै कुरा काट्ने बाटो मात्र भइरहेको छ। जति सोचो त्यति टाउको दुख्छ। जेसुकै होस्, कुनै न कुनै दिन त मेरो पनि राम्रो दिन आउला नि। बरु आज बाबुको पनि छुट्टी छ, बाबुलाई लिएर सविता दिदीहरूलाई भेट्न तल्लो गाउँ जानु पर्ला।
मामु, किन यहाँ तल्लाएर बस्नुभयो?
हजुर, बस बाबु।
कहिले खुसी आउने भएन बाबु। बरु पहिला त्यहाँ हुँदाखेरि थापा काजी दाई, सविता दिदीहरूले हामीलाई धेरै माया गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। अहिले त हाम्रा गाउँलेहरू पनि कोही छैन त्यसरी सपोर्ट गर्ने। सधैँ हामी आमा छोरा मात्रै यत्रो घरमा छौँ। यो घर भएको पनि केही अर्थ भएन बाबु।
मामु, जाऊँ न त उतै दिदी भएको ठाउँमा, उहाँ घर पनि राम्रो थियो, दिदीले हामीलाई माया पनि गर्नुहुन्थ्यो।
बाबु, जाउँ भनेर मात्र हुन्छ त? अर्काको महल भन्दा पनि आफ्नै झुपडी प्यारो हुन्छ। यो त हाम्रो घर हो नि।
मामु, यहाँ घर भएर के भयो, यहाँ हामीलाई कोही पनि माया गर्ने मान्छे नि छैनन्। उहाँ कतिजना माया गर्थेन हामीलाई। त्यहाँ कमसेकम घर नभए पनि माया गर्ने मान्छे त थिएन मामु।
ज्वाइँ चाहिँ खै त?
यहाँ त कसरी ल्याउन सक्छु र दिदी? ज्वाइँलाई मैले घरमै त ल्याउन सकेको छुइनँ अहिलेसम्म।
किन, के भयो र फेरि? फेरि घरमा राम्रो भएन कि क्या हो?
आज बाबुको पनि स्कुल बिदा, अनि हजुरहरूसँग पनि भेट्न मन लागिरहेको थियो, त्यही भएर आज हजुरहरू सबैसँग भेट्छु भनेर यहीँसम्म आएको नि।
खुसी लाग्यो।
उफ, हे भगवान, के साह्रो गाह्रो भएको आजभोलि। घरमा पङ्खा मुनि बस्दा पनि नहुने, रुखो मुनि चौतारा आएर बस्दा पनि नहुने, अब कहाँ गएर बाँच्ने हो त?
नमस्कार विनोद गुरु, नमस्कार।
नमस्ते सन्जु, के छ हालखबर सन्जु?
हालखबर सब ठिकै छ। कता हिँडेको? यता त बाटो बन्द छ नि, मैले त्यही भएर बाइक उता राखेर आएको।
खासमा त म सन्जु तिमीलाई नै खोज्दै हिँडेको, घरमा पनि रहेन रहेछौ।
विनोद गुरुलाई मलाई नि भेट्ने के काम आइपर्यो?
किन हाँसेको सन्जु? कहिले कहिले आफूले सबै काम जानेर पनि गर्न नसकिने काम हुन्छ नि।
विनोद गुरुले गर्ने नसक्ने काम म कसरी गर्नु सक्छु होला र?
कति मजाक गरेको सन्जु। हुन त कहिले कहिले मजाक यो उमेरमा रमाइलो पनि हुन्छ, तर मैले तिमीलाई भेट्न खोजेको खास कुरो चाहिँ के हो भने कमल कृष्णले चौकीको फाइलहरू दुई चारवटा फुलकुमारीकोमा राखेको छ क्या। त्यो फाइल कसरी निकाल्ने भन्ने सन्दर्भमा तिमीलाई भेट्न खोजेको हो।
राख्ने त राखे होला, तर कसरी निकाल्ने विनोद गुरु?
तिमी जस्तो चतुर व्यापारीलाई मैले कसरी त्यो फाइल निकाल्नुपर्छ भनेर सिकाउनु पर्छ र?
ठिक छ, निकाल्ने त निकालिहाल्छु नि, तर त्यो फाइलको हामीलाई के काम?
सन्जु, त्यहाँ जङ्गेको पनि फाइल छ। तिम्रो र हर्के साहुको बिचमा वैमनस्यता र विष घोल्ने काम कसले गर्यो? त्यो जङ्गेले होइन?
जङ्गलले यस्तो काम गर्छ, मलाई त यो कुरा सुरुदेखि थाहा थियो, तर मैले चुप लागेर बसेको, हेरौँ के गर्छ।
तर जस्तो तिमीले जङ्गेको बारेमा जसरी कुरा गर्यौ, तिमीलाई पनि त त्यसले ब्ल्याकमेलिङ गरिरहेछ नि, छैन र?
ब्ल्याकमेल गरेर त मेरो के यो गर्छ?
अन्त हर्के साहुको हो, अनि त्यही भएर उसको फाइलहरू लिएर आएर त्यसलाई पनि त कारवाहीमा ल्याउनु पर्यो नि।
हो,
हामीले कुनै एउटा दुश्मनलाई सफाया गर्नु छ भने त हामी मिल्नु परेन।
ठिक छ, मिल्नेको कुरा होइन। आफूले मसँग पैसा मलाई मागेर ब्ल्याकमेल गर्ने कोसिस गर्यो, मैले पनि हुन्छ भनेर उसलाई टर्काइदिएको। फेरि उसले यस्तो यस्तो केसमा पऱ्यो, मेरो त पैसा मेरै पर्छ नि। उसलाई हुन्छ।
कहाँ मैले त अस्ति सुनेको तिमीसँग चेक लिएको छ अरे त्यसले।
चेक मागेको थियो, मैले दिएको छु। कहाँ मैले दिएको छैन। यस्तो यस्तो मान्छेलाई म चेक दिन्छु 50 लाखको पनि। ल हुन्छ, तपाईँ टेन्सन नलिनु, म यो फाइल जसरी पनि निकाल्छु।
हामी अघि बढ्ने भनेको शत्रुको सफाया गरेपछि मात्रै हो। त्यो कुरा तिमीले ख्याल राख नि सन्जु।
मलाई थाहा छ, मेरो लागि जङ्गे, तपाईँको लागि हर्के साहु, त्यो कुरा त मैले पनि बुझेछु नि।
सुन सन्जु, फाइल निकाल्ने हो भने सुनौलो मौका छ। फुलकुमारी घरमा ताला लगाएर पल्लो गाउँ गएको छ।
त्यसो भए कुरा गरेर नबसौँ, म काममा लागेँ।
हुन्छ, म पनि त्यहाँ स्कुटर आएर एकछिन पारी गाउँसम्म पुगेर आउँछु।
ल हुन्छ। ओ केटाहरू कहाँ छ तिमीहरू? अँ ल तुरन्तै मेरो अफिसमा आऊ त, अर्जेन्ट काम छ, तुरन्तै। अँ।
यहाँसम्म आएपछि फाइल मात्र के लिएर जानु, दराज पनि यसो हेर्दा केटा दा।
हुन्छ दादा, हस्।
केही छ दराजतिर?
छ छ दादा, छ।
ल ल ल, छिटो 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 गर ल, जाउँ जाउँ जाउँ। ओए ओए, पक पक पक, कहाँ लानु ब्यागमा?
दादा ढोका लगाइदियो।
ए, तेरो बाउको सम्पत्ति हो, छिटो भाग।
हेलो, मैले मान्छे पठाइसक्यो, तपाईँ टेन्सन नलिनु न, एकछिनमा राम्रो खबर आउँछ। ल ल ल।
हेर जङ्गे, कमल कृष्ण भाग्न त भाग्यो, तर तिमीलाई अप्ठ्यारो पारेर गएको छ नि, थाहा छ? के भन त,
खै किन हर्क छ?
तिम्रो फाइलै लिएर भाग्यो नि त्यसले, तिमीलाई त अप्ठ्यारो पार्छ नि त्यसले।
त्यसले त मलाई के के गर्यो गर्यो नि हर्क साउ। फाइल मात्र हो र, त्यसले मेरो इज्जत लग्यो, मेरो बहिनी लग्यो, समाजमा भएको मेरो प्रतिष्ठा लग्यो, के के गर्यो गर्यो नि हर्क साउ।
हेर जङ्गे, त्यसले मात्र होइन, तिमीलाई मन नपराउने मान्छे यो गाउँमा धेरै छन्। त्यही भएर यो फाइल जुन छ नि, त्यो जसले हात पार्यो नि त्यसले गर्दा तिमीलाई अप्ठ्यारो पार्छ पार्छ, त्यो सँगसँगै मलाई पनि अप्ठ्यारो पार्छ। त्यही भएर त्यो फाइल कसरी हुन्छ फुत्काउनु पऱ्यो हामीले।
त्यो फाइल त कमल कृष्णले सँगै लिएरै गयो होला, अरू कसको हातमा पर्छ होला र?
तिम्रो बहिनीलाई भगाउँदाखेरि कमल कृष्णको हातमा केही पनि थिएन, सन्जुले देखाएको थियो। त्यही भएर त्यो फाइल त छ नि कहीँ पनि होइन, फुलकुमारीकै घरमा हुनुपर्छ, अरू त त्यसो राख्ने ठाउँै छैन।
अब के गर्ने त हर्क साउ?
अब के गर्नुपर्छ भनेर मैले तिमीलाई सिकाउनुपर्छ? यत्रो वर्ष गुन्डागर्दी गरेर के काम लाग्यो त? कसरी हुन्छ त्यो फाइल फुलकुमारीको घरबाट फुत्काउनु पऱ्यो।
ए हर्क साउ, त्यो फाइल त्यो फुलकुमारीको घरमा छ भने त त्यहाँ गएर ल्याउनु कुनै ठुलो कुरै छैन नि। फुलकुमारीलाई एकै सर्टमा ढालेर म ल्याउन सकिहाल्छु नि, अहिले जाउँ।
कुटेर पिटेर पुलिसको फन्दामा पर्न छ तिमीलाई? कसरी हुन्छ आफू पनि जोगिने, फाइल पनि आफ्नो हातमा पर्ने, त्यसरी लिएर आउन।
त्यसको लागि त चोर्नु बाहेक अरू केही विकल्प छ र हर्क साउ? हो कि त त्यो भएको बेला गयो भने त्यसलाई हानेर उ गरेर भए ल्याउनु पर्यो, कि त्यो नभएको बेलामा लिएर आउनु पर्यो।
त्यो सब मलाई नभन जङ्गे, तिमी अप्ठ्यारोमा परेका छौ, कसरी फुत्काउने यो फाइल फुत्काऊ। तिमीलाई अप्ठ्यारो पर्छ, भोलि तिमीले गर्दा मलाई पनि अप्ठ्यारो पर्छ। त्यही भएर सर्प पनि मरोस् लट्ठी पनि नभाँचोस्, त्यो हिसाबले आफू पनि नपर्ने गरी त्यो फाइल कसरी फुत्काउने हो फुत्काऊ।
चौकीबाट फाइल हराएको कुराले कमल कृष्ण आफै फस्दैछ, हामीले यता फुलकुमारीको घरमा त्यस्तो गर्नु पर्ला र हर्क साउ?
तिमी पनि कस्तो कुरा गर्छौ जङ्गे, भोलि कमल कृष्णलाई समातेपछि त त्यो फाइल खोइ भनेर खोलतलास गरिहाल्छ नि। त्यही भएर त्यो फाइल फुत्कायो भने त न रहेको बाँस नबजेकी बाँसुरी।
ल ठिकै छ हर्क साउ, म त्यो फाइल जसरी नै निकालेर लिएर आउँछु, म अहिले जान्छु।
त्यति तातो रिस नदेखाउ न, त्यहाँ जाऊ, त्यहाँको वातावरण हेर, फुलकुमारी छ कि छैन, उसको छोरो छ कि छैन त्यहाँ घरमा, कोही नभएको बेलामा पारेर लिनुपर्छ। तिमीलाई देख्यो भने त भोलि तिम्रो दोष लगाइहाल्छ नि।
हुन्छ हर्क साउ, म त्यसै गर्छु, सबै कुरा हेरेर विचार गरेर गरौँला। अहिले म जान्छु।
ल जाऊ, राम्रोसँग हेर्नु चारैतिर, कसैले देख्ला नि फेरि।
हस् हुन्छ।
ल ढोका त खोलै रहेछ, ढुङ्गा पनि रहेछ त्यहाँ। ल यहाँ त केही पनि रहेनछ फेरि, पहिले चोरिसकेको छ क्या मान्छेहरूले। ल।
म यहाँ आउँदा त पहिले अरूले चोरेर लैसकेको छ बस।
ल ल, ठिक छ ठिक छ, वहाँबाट निस्किहाल। ल ल ल, निस्किहाल निस्किहाल वहाँबाट।
ल ढोका त खुल्लै रहेछ।
हेलो।
हजुर हर्के साहु।
हेलो, के भयो जङ्गे?
यहाँ घरमा फुलकुमारीहरू घरमै छ जस्तो छ, ढोका खुल्लै छ।
ए ल ल ल, त्यसमा निस्किहाल निस्किहाल, अप्ठ्यारो पर्छ, ल निस्किहाल छिटो।
ए हुन्छ, हस् हस्।
तपाईँलाई कस्तो लाग्छ होइन? अब जङ्गेले पनि हामीले उजुरी हालेको जस्तो अब थाहा पाइसक्यो उसले।
त्यही त अस्ति पसलमा नि कस्तो आँखाले हेरिरहेको थिएँ। अब विनोद गुरुको विश्वास गर्नु पनि गाह्रो छ। अब हामीलाई नि गाउँबाट लाला जस्तो छ है जङ्गीले त उल्टै।
अनि सविता दिदीहरूले कति माया गर्नुभयो है। ल
खै जङ्गेले अब तातिरह खालि जहाँ भेट्यो त्यहीँ आँखा तर्दै हिँड्दै गर्छ।
त्यही त अस्ति पसलमा नि आँखा तोरिरहेको थियो हामीलाई है, धेरै हेरिरहेको थियो।
अब
यो गाउँमा बस्ने हामीलाई गाह्रो होला जस्तो छ भाइ।
विनोद गुरुले अब खै के गर्न खोज्नु भएको, यो विनोद गुरुको विश्वास त लाग्नै छोड्यो अब मलाई त।
त्यही त मलाई पनि त्यस्तै लाग्छ।
तपाईँले के छ अब जङ्गेले जहाँ भेट्यो त्यहीँ चाहिँ आँखा तर्दै हिँड्या, पसलमा भेट्यो भने आँखा तर्दै हिँड्ने, अनि यस्तो त कहाँ हुन्छ त नि, यो तालले त हुँदैन नि त।
ए फुलकुमारी कहाँ पुग्यो, टाढो पुगेर आयो?
त्यही माथिल्लो गाउँसम्म दाइ।
अनि बाबु के छ खबर?
छ,
पढाइ कस्तो छ बाबुको अहिले?
राम्रै छ।
राम्रै छ? ल ठिक छ त बाबु, राम्रोसँग पढ्नुपर्छ है।
किन गएको नि त्यतातिर तिमी?
त्यतिकै दाइ, बाबुको पनि स्कुल छुट्टी थियो, अनि बाबुलाई पनि यसो पहिला बसेको गाउँ घुमाएर ल्याउँ भनेर गएर आएको नि। अनि दाईहरू चाहिँ कता पुगेर आउनुभएको नि?
हामी पनि यसो त्यो आज साथी घरमा पल्लो गाउँमा गएर आएको, आज बिदा दिन यसो रमाइलो हल्का फुल्का, त्यही त। अनि
खै त विनोद गुरु आज देखिनँ विनोद गुरुलाई।
काका पनि उता गाउँतिर जानुभएको थियो, आइपुग्नु भएको छ कि छैन थाहा नै छैन, हामी त भर्खर आउँदैछौँ।
त्यही त सधैँ देखिन्थ्यो, आज देखिएन, त्यो भएर सोधेको नि।
ए आउनुहुन्छ होला अहिले पछि।
हिजो अस्ति त सधैँ देखिनु भएको थियो, आज अब कता, आज बिदा दिन हो, रमाइलो गर्न जानुभयो होला सायद। हामी पनि रमाइलो गरेर आएको हो।
त्यहाँ अब यसो ए त्यहाँ यसो जग्गा त्यहाँ काम गर्नेलाई दिनुभएको छ, त्यही हेर्न जानुभएको थियो होला, आउनुहुन्छ होला नि भेटघाट गर्न। अनि हुन्छ, अब घरमा बुवा पनि हुनुहुन्न, ढोका लाएर हिँडेका छौँ, घर छिटै पुग्नुपर्ने, अहिले जान्छौँ है।
हस्, हामी
फेरि भेटौँला नि।
ए हुन्छ।
जान्छौँ अब।
Bye bye.
By.
ल बाई बाबु।
ल बाई बाबु।
बाबु, अब चाहिँ अलमल नगरी छिटो छिटो घर जानुपर्छ है। काका काकी पनि आउनुभएको छैन होला, घरमा चाबी लाएर हिँडेका छौँ। बाबु, ढोका लाउनु बिर्स्यो क्या? ढोका त खुल्ला छ त। बुवा आउनुभयो, फेरि चाबी त मसँग छ।
होइन मामु, पङ्खा ढोका बन्द गरेको छु।
ला चोर आयो क्या? ला छिटो आऊ बाबु। ला ढुङ्गा यहाँ छ त, चोर आएछ। ला केही छैन त यहाँ त। ला बाबु, यहाँ राखेको केही पनि सामान छैन।
ला मामु, मेरो लुगा पनि फालेछ, सर्ट, प्यान्ट, हाउस ड्रेस।
बाबु केही छैन त यहाँ। ला दराज पनि खुल्लै छ, यहाँ भएको सुन चाँदी केही छैन, सबै लगेछ। यसको खोइ सामान? ला यसको पनि छैन, आमाको सुन पनि छैन। दराजमा के के लगाएको खोइ? दराज पनि खुल्लै छ, केही छैन त। कमल कृष्णको फाइल पनि छैन, आमाको त्यो सुनको पोकोहरू केही छैन। अब बुवाले मार्नुहुन्छ। ल सबै दराजमा पनि केही छैन, कसले लग्यो यसरी? ल खोइ छोरा त सबै छरछार गरेको छ त बाबु। ला फाइलहरू केही छैन, चोर
ला मामु, चोरले सबै लगेछ।
सबै लगेछ। खोइ यसमा पनि सुनहरू थियो, केही छैन। बाबु जाऊ त तिमी काका काकीलाई बोलाएर आऊ,
मामा, यो ब्यागमा पनि केही छैन।
केही छैन। अब बुवाले मार्नुहुन्छ के भन्ने हो?
काका बुवा, बुवा, काका बुवा, बाहिर आउनु न, हाम्रो घरमा चोरी भयो, हाम्रो घरमा चोरी भयो, बाहिर आउनु न। काकी आमा,
सुशान्त नाति, के भयो नाति?
हाम्रो घरमा चोरी भयो।
चोरी भयो? के के चोरेछ? अनि मामु खोइ?
मामु घरमा हुनुहुन्छ,
ल बर्बाद भइहालेछ नि।
मामु घरमा हुनुहुन्छ, मामुले
जाउ जाउ जाउ, छिटो जाउ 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 जाउ। ए ससुरा छोरी, ल ल हिँड हिँड त।
के भएछ त?
के भयो?
खै फुलकुमारी,
ला अब बुवालाई के भन्ने होला?
फुलकुमारी, ए फुलकुमारी, के भयो?
काकी सबै चोरी भएछ हेर्नु न,
ल नरौ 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 नरौ, रुनु पर्दैन, केही नै भएको छैन।
ल बाहिर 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 बाहिर, ए बाहिर एकछिन बाहिर बस्नु, हावा ल।
एकछिन बाहिर बसेर गफ गरौँ। बाहिर हावामा बस। अब बाबु आऊ। के भयो?
सबै चोरी भएछ, केही पनि छैन। हामी बाहिरबाट आउँदा त।
ओहो, को पसेछ त है? नरौ नरौ, रुनु हुँदैन, रुनु पर्दैन, नरौ।
ल बस बस, ए बस यहाँ बस।
आऊ आऊ बसौँ, आऊ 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 बाबु आऊ आऊ बस
म आएको ल।
बस बाबु बस बस फुलकुमारी, नरौ फुलकुमारी। हजुर भित्र बस्ने होला, लिएर आएर बस्यो न।
नरौ नरौ, रुनु हुँदैन।
बस्नु काकी।
हस्, यता सर बाबु तिमी अलिकति नरौ नरौ।
अब बुवा आएपछि के भन्ने होला?
अब जानी जानी गरेको होइन, कसले मती बिगारेर घर फुटायो थाहै भएन। नरौ नरौ, रुनु हुँदैन रुनु हुँदैन।
काकी, मैले त बुवाहरू कसैलाई पनि नभनिकन गएको थिएँ। अब बुवा आएपछि के भन्नुहुन्छ, मार्नुहुन्छ होला।
चिन्ता नलिऊ बुहारी, म सधैँ छु नि, दाइलाई म भनिहाल्छु नि।
नरौ नरौ।
मामु नरुनु न, जे जे हराएको छ म भोलि पर्सि किनिहाल्छु नि ठुलो भएर।
ओ छोरो ज्ञानी भइसक्यो, अब छोरो बुझ्ने भइसक्यो, तिमी पनि नरो, रुनु हुँदैन।
फेरि रोएर हुन्छ? जे हुनु भइसक्यो, सम्हालिनुपर्छ अब। होइन, अब धेरै चिन्ता नगर। तिमीले के के सामान लगाएछ अरू पनि हेऱ्यौ कि हेरेनौ? के के लगाएछ ल भन त, त्यो पो हेर्नु पर्यो त।
नरो नरो नरो। घरबाट
भित्र दराजमा केही पनि सामान छैन, सुनहरू सबै लगेको छ। अनि दाइको फाइल भएको झोला पनि छैन।
ल
कसले लग्यो?
को पसेछ है? कोही पनि नभएको बेला पारेर।
म आउँदाखेरि ढोका खुल्लै थियो।
नरो नरो, अब रोएर फर्केर आउने होइन।
अब रोएर हुँदैन, हेर है, सम्हालिऊ।
नरो
तर गाउँमा कसरी थाहा भयो त तिमी चाहिँ घरमा छैन भन्ने कुरा?
अब मलाई केही थाहा छैन काका। अब बुवालाई के भन्ने होला, मार्नुहुन्छ मलाई।
होइन, जे हुनु भइहाल्यो।
कसैलाई पनि नभनिकन गएको थिएँ म, किन गएछु भने जस्तै भयो।
नरो नरो
दाइसँग त म कुरा गरौँला, चिन्ता नलिऊ। अनि बुहारी, तिमीले फाइल चाहिँ कस्तो फाइल, के फाइल, के थियो फाइलमा?
कुन फाइल हुनु र काका? कमल कृष्णले यो फाइल सुरक्षितसँग राख, मेरो यसमा भविष्य जोडिएको छ भनेको थियो। त्यही फाइल चाहिँ छैन। ब्यागहरूमा पनि अरू निकै फाइलहरू थियो, त्यो पनि छैन। दराजमा राखेको आमाको हाम्रो सबैजनाको सुनहरू थियो, त्यो पनि छैन। भित्र केही पनि छैन।
नरो नरो
फुलकुमारी, टेन्सन नलिऊ, फाइल मुला त प्रहरीले बनाइहाल्छ फेरि, किन लिन्छ त्यसमा टेन्सन? अब रह्यो गरगहनाको कुरो, कमाइ छँदैछ, सहरमा घर छँदैछ, फेरि बनिहाल्छ, जोड्न सकिहालिन्छ। गरगहनाको पनि केही कुरा भएन। तिमीलाई चिन्ता भने घरबाट निकाल्ने कुरा होला, म छु नि, म पनि काका हो नि तिम्रो, किन टेन्सन लिन्छ? दाइसँग म सबै कुरा गरेर मिलाइहाल्छु नि, टेन्सन नलिऊ।
मामु टेन्सन नलिनु न, मैले भने बुवाले मानिहाल्नुहुन्छ नि। मान्नु भएन पनि म ठुलो भएर किनिदिइहाल्छु नि।
नरो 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 नरो, रुनु हुँदैन फुलकुमारी, अब नरो।
नरुनु न मामु, मैले भने बुवाले मानिहाल्नुहुन्छ नि।
भन्छु नि बाबु, तिमी ठुलो हुनु कहिले, कमाउनु कहिले, त्यत्रो घर गहना जोड्नु कहिले। यहाँ त भोलिबाट नि घरमा कलह सुरु हुने बेला भयो।
मामु बरु प्रहरीकोमा जाऊँ न, प्रहरीलाई भनौँ न।
हो फुलकुमारी, बरु एकचोटि प्रहरी कहाँ जाउँ, निवेदन दर्ता गरौँ न त।
त्यसो गर्दा हुन्छ र काकी?
हुन्छ नि, चोर त पत्ता लाग्ला नि त, नआत्त न।
भेटिन्छ र?
नरो नरो। म फुलकुमारीलाई लिएर एकचोटि चौकीतिर जान्छु, हजुरले त्यहाँ चिनिसकेको छ, एकचोटि फोनबाट भनिदिँदै गर्छ न।
यस्तो बेलामा पनि के प्रहरीका जाने, किन जाने कुरा? घरै बस, प्रहरीलाई म फोन गरिदिन्छु।
उजुरी नगरेर कहाँ हुन्छ, यत्रो घरमा घटना घटेको छ, हामी जाँदै गर्छौँ, हजुरले एकचोटि फोन गरिदिस्यो न।
मामु जाउँ बरु प्रहरीलाई त भन्नै पर्छ।
जाने र काकी?
जाउँ जाउँ, हामी जाँदै गरौँ, हजुर भनिदिँदै गर्छु, हामी जाँदै गर्छौँ।
काकाले भनिदिनुहुन्छ कि एकचोटि?
हिँड सुशान्त,
तिमीहरू जाँदै गर नि त, म भन्नु त भनिदिउँला, र अलिक फुर्सद पनि छैन। जाऊ।
हिँड हिँड फुल, हिँड हिँड सुशान्त, हिँड फुलकुमारी, नरौ अब नरौ, त्यहीँ गएर निवेदन दर्ता गर्नुपर्छ।
फोन गरिदिनु है काका।